मित्रहरू र प्रत्यक्ष जोडिनुभएका सबै श्रोता दर्शक महानुभावहरूलाई नमस्कार। म एउटा प्रेस विज्ञप्ति छ, यो पढेर सुनाउँछु, त्यसपछि अरू बाँकी कुराहरू फेरि हामी गरौँला। नेपालको वर्तमान आर्थिक अवस्थाको सम्बन्धमा चासो र चिन्ता दर्शाउँदै आम सञ्चार माध्यममा व्यक्त गरिएका धारणाप्रति अर्थ मन्त्रालयको ध्यान आकृष्ट भएको छ। यस प्रकारका पृष्ठपोषणबाट अर्थतन्त्रको निमित्त विश्लेषण गरी उपयुक्त नीतिगत कदमहरू चाल्न अर्थ मन्त्रालय सहयोग पुग्ने विश्वास छ। अर्थ मन्त्रालयले अर्थतन्त्रको वर्तमान अवस्था सम्बन्धमा नियमित रूपमा विश्लेषण गरी विभिन्न नीतिगत उपाय र कार्यक्रमहरू कार्यान्वयन गरिरहेको व्यवहार सबैमा अवगतै छ। अर्थतन्त्रका समष्टिगत परिसूचकहरू सामान्य नै रहेका छन्, तथापि बाह्य क्षेत्रमा केही दबाव सिर्जना भएकोले आयात व्यवस्थापन र विदेशी विनिमय सञ्चितलाई बढावा दिने गरी केही नीतिगत कदमहरू चालिसकिएको छ। अर्थतन्त्रको वर्तमान अवस्थाको सम्बन्धमा आम नागरिक तथा सरकारवालालाई जानकारी दिन चालु आर्थिक वर्षको हालसम्मको सूचकहरूको अवस्था प्रस्तुत गरेको छु। आर्थिक वृद्धि तथा कुल गार्हस्थ्य उत्पादनको सन्दर्भमा आर्थिक वर्ष 76-77 आर्थिक वृद्धि 2.1% ऋणात्मक हुन गएकोमा आर्थिक वर्ष 77-78 पनि कोभिड-19 महामारीको दोस्रो लहरको प्रतिकूलताले अर्थतन्त्रमा 0.7% लक्ष्य अनुरूप उपलब्धि हासिल हुन नसकी केवल 4.4% मात्र सीमित हुने अवस्था छ। चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दरको लक्ष्य राखिएको छ। कोभिड-19 महामारीको कारण प्रभावित आर्थिक गतिविधिलाई सामान्यीकरण हुँदै गएको तथ्यलाई 2076 साल फाल्गुनको तुलनामा 2078 कार्तिक महिनासम्म करिब 98% उद्योग व्यवसाय सञ्चालनमा आएको, सेवा क्षेत्रमा क्रमशः सुधार हुँदै गएको अवस्था जस्तै उद्योगहरूको दर्ता एवं प्रत्यक्ष वैदेशिक रोजगारीमा पनि क्रमशः सुधार हुँदै गएको छ। यसबाट आर्थिक वृद्धि दरमा सकारात्मक प्रभाव पर्न जाने देखिन्छ। विगत 3 वर्षको औसत मुद्रास्फीति 5.1818% रहेकोमा चालु आर्थिक वर्षको पहिलो 8 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 5.4% रहेको छ। पछिल्लो समयमा विश्व बजारमा कच्चा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्दै गएको कारण सोको प्रत्यक्ष प्रभाव नेपालको समग्र मूल्य स्तरमा परेकोले उपभोक्ता मुद्रास्फीति वाञ्छित सीमाभित्र राख्न थप उपायहरू अवलम्बन गर्नुपर्ने स्थिति छ। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ। चालु आर्थिक वर्षको चैत 25 सम्म वस्तु आयात र निर्यात क्रमशः रु 1450 अर्ब 71 करोड र रु 159 अर्ब 76 करोड पुगेको छ। आयात र निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा क्रमशः 33.9% र 72.8% वृद्धि भएको छ। फलस्वरूप व्यापार घाटा बढेर रु 1290 अर्ब 96 करोड पुगेको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले व्यापार घाटामा थप चाप पैदा गरेको छ। विदेशी विनिमय सञ्चितको सन्दर्भमा 2078 असार मसान्तसम्ममा रु 1399 अर्ब 3 करोड रहेको विदेशी विनिमय सञ्चित 16.2%ले कम भई 2078 फागुन मसान्तसम्म रु 1171 अर्ब कायम हुने देखिएको छ। उक्त सञ्चित करिब 6.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहने देखिन्छ। विप्रेषण आप्रवाहको सन्दर्भमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा विप्रेषण आप्रवाहमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4.9%ले कमी आई रु 631 अर्ब 19 करोड कायम भएको छ। यस्तो आप्रवाह फागुन महिनामा मात्र 91 अर्ब प्राप्त भएको छ। यसले विप्रेषण आप्रवाह बढ्दै जाने कुरालाई स्पष्ट गरेको छ। पछिल्लो समयमा नेपाल आउने पर्यटकको सङ्ख्या वृद्धि हुँदै गएको छ र फलस्वरूप सन् 2022 को मार्चसम्म पहिलो 3 महिनामा नेपाल आउने पर्यटकको संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 138.95% वृद्धि भई 78,447 पुगेको छ। सन् 2022 को मार्च महिनामा मात्र 42,600 पर्यटक नेपाल भित्रिएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत रूपमा लिने नेपालीको संख्या 363% उल्लेख्य वृद्धि भई 2,26,700 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या 74.8%ले घटेको थियो। त्यसैगरी यस अवधिमा वैदेशिक रोजगारीमा जान पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 192%ले उल्लेख्य वृद्धि भई 1,78,262 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या 65.2%ले घटेको थियो। चालु आर्थिक वर्षको फागुनसम्म उद्योग विभाग मार्फत रु 33 अर्ब 38 करोड वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 31.3%ले बढी हो। 2078 माघ मसान्तसम्म लगानी बोर्ड नेपाल मार्फत रु 82 अर्ब 47 करोड बराबरको वैदेशिक लगानी स्वीकृति भएको छ। सार्वजनिक खर्च सन्दर्भमा आर्थिक वर्ष र चैत 26 गतेसम्म सङ्घीय सरकारको कुल खर्च रु 768 अर्ब 25 करोड, कुल विनियोजनको 47.05% रहेको छ। यस्तो खर्च अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 672 अर्ब 78 करोड, कुल विनियोजनको 45.62% थियो। चालु आर्थिक वर्षको यस अवधिमा भएको खर्च गत आर्थिक वर्षको सोही अवधिको भन्दा 14.2%ले बढी हो। कुल खर्च मध्ये चालु खर्च रु 605 अर्ब 63 करोड अर्थात् विनियोजनको 56.85% र पुँजीगत खर्च रु 97 अर्ब 66 करोड अर्थात् विनियोजनको 25.83% रहेको छ। त्यस्तै वित्तीय व्यवस्था अन्तर्गतको खर्च रु 64 अर्ब 97 करोड अर्थात् 34.23% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विनियोजित बजेटका आधारमा चालु खर्च 54.38%, पुँजीगत खर्च 28.08% र वित्तीय व्यवस्थातर्फ 33.33% मात्र रहेको थियो। आर्थिक वर्ष 78-79 को चैत 26 गतेसम्ममा राजस्व परिचालन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 15.9% वृद्धि भई रु 750 अर्ब 34 करोड पुगेको छ, जुन राजस्व परिचालनमा बजेटले लिएको लक्ष्यको तुलनामा 63.56% हो। यस अवधिमा कर राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14.93%ले बढेर रु 690 अर्ब 35 करोड लक्ष्यको 64.64% रहेको छ भने गैरकर राजस्व 28.42%ले बढेर रु 59 अर्ब 99 करोड लक्ष्यको 53.26% पुगेको छ। आन्तरिक तथा बाह्य ऋणको सन्दर्भमा कुरा गर्नुपर्दा चालु आर्थिक वर्षमा रु 239 अर्ब बराबरको आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिइएकोमा यस आर्थिक वर्षको चैत 28 गतेसम्ममा रु 105 अर्ब बराबरको आन्तरिक ऋण परिचालन भएको छ। हालसम्म रु 116 अर्ब बराबरको बाह्य ऋण तथा रु 13 अर्ब 88 करोड बराबरको वैदेशिक अनुदान गरी जम्मा रु 129 अर्ब 88 करोड बराबरको अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। नेपालको सार्वजनिक ऋण वाञ्छित सीमाभित्र नै रहेको छ। 2078 चैत 28 गतेसम्म आन्तरिक ऋण 873 अर्ब 19 करोड र बाह्य ऋण 980 अर्ब 80 करोड गरी कुल सार्वजनिक ऋण रु 1854 अर्ब रहेको छ, जुन नेपालको गत आर्थिक वर्षको प्रारम्भिक कुल गार्हस्थ्य उत्पादनको करिब 43.4% हुन आउँछ। कुल गार्हस्थ्य उत्पादनको तुलनामा सार्वजनिक ऋणको अंश दक्षिण एसिया र समान आर्थिक अवस्था भएको मुलुकको दाँजोमा न्यून नै रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा बाह्य ऋणतर्फ रु 19 अर्ब 13 करोड र आन्तरिक ऋणतर्फ रु 51 अर्ब 3 करोड गरी जम्मा रु 70 अर्ब 16 करोड बराबरको सावा र ब्याज भुक्तानी गरिएको छ। चालु आर्थिक वर्षमा वैदेशिक ऋणको सावा ब्याज गरी जम्मा रु 40 अर्ब 66 करोड भुक्तानी गर्नुपर्ने प्रतिबद्धता रहेको छ। उक्त रकम कुल वैदेशिक मुद्राको हालको सञ्चित रु 1171 अर्बको तुलनामा न्यून नै हो। विकास सहायता प्रतिबद्धतातर्फको कुरा गर्दा हालसम्म रु 126 अर्बको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ। मौद्रिक एवं तरलता व्यवस्थापनको सन्दर्भमा 2078 माघ मसान्तसम्म अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा निजी क्षेत्रतर्फ निक्षेप सङ्कलन 3.6%ले वृद्धि भएको छ भने सोही अवधिमा कर्जा प्रवाह 12.3%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा कर्जा विस्तार उच्च भएको कारण बैंकिङ प्रणालीको तरलतामा चाप परेको छ।